पत्रकारिता क्षेत्र मर्यादित र अनुशासित हुन एकदमै जरुरी छ। पत्रकारिता नै सफा नभए यो समाज फोहोर हुन्छ, गलत बाटोतर्फ जान्छ, अपराध बढ्छ। पत्रकारिता, पत्रकार आचार संहिता हेर्ने प्रेस काउन्सिल अझै जिम्मेवार हुनुपर्दछ। सदैव अनुशासन, आचार संहिता र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका लागि काम गर्ने संस्था आफैमा मर्यादित र सम्मानित संस्था हो। संचार क्षेत्रसँग सम्बन्धित अर्धन्यायिक निकायका रूपमा रहेको काउन्सिलको संचार क्षेत्रमा निकै महत्वपूर्ण भूमिका हुन्छ। तर कुनै एक व्यक्तिले आफू खुसी संस्थाको दुरुपयोग गर्दा संस्थाको सम्मानमा ठेस पुग्छ र संस्थाको गरिमामा आँच आउन सक्दछ। जनआस्था साप्ताहिकका सम्पादक किशोर श्रेष्ठ प्रेस काउन्सिलको कार्यवाहक अध्यक्ष भए यता प्रेस काउन्सिल विवादै विवादको जालोबाट मुक्त हुन सकेको छैन। आचार संहिता सिकाउने काउन्सिलका प्रमुख नै सम्भवतः नेपालकै इतिहासमा सबैभन्दा बढी पत्रकारिताको आचार संहिता उल्लङ्घन गर्ने व्यक्तिको रूपमा पाइएको छ। तर प्रेस काउन्सिलको गरिमालाई कतै आँच नपुगोस् भन्नका लागि पत्रकारिता क्षेत्रका सबैले चनाखो हुन जरुरी छ। गलत नेतृत्वकोले संस्था प्रतिको विश्वास बिस्तारै मर्दै जान्छ। तसर्थ सम्मानित प्रेस काउन्सिलको गरिमामा कुनै आँच नआओस् भनी सचेत हुन र गराउन आज हामीले एउटा विशेष रिपोर्ट तयार पारेका छौँ। यो हेर्नुहोस्।
प्रेस काउन्सिलका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठ विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। एक दशक बढी प्रेस काउन्सिलका पदाधिकारीका रूपमा बसेका श्रेष्ठले पदको दुरुपयोग गरेर अकुत सम्पत्ति कमाएको भन्दै उनी विरुद्ध 2075 असार 10 गते अख्तियारमा उजुरी दर्ता भएको छ। पत्रकार तथा संचार माध्यमहरूलाई नीति नियमको पालना गराउने र अनुगमन गर्ने जिम्मेवार संस्था हो प्रेस काउन्सिल नेपाल। तर प्रेस काउन्सिलका कार्यवाहक अध्यक्ष नै विवादित पृष्ठभूमिका भएपछि काउन्सिलको काम कारबाहीमा आशंका पैदा भएको छ। नेपाल सरकारले 2074 जेठ 4 गते काउन्सिलको अध्यक्षमा नियुक्त गरेका भवानी बराल विरुद्ध सर्वोच्च अदालतमा अयोग्य तथा निर्वाचनको आचार संहिता उल्लङ्घन गरेर नियुक्त भएको भन्दै मुद्दा परेसँगै कार्यकारी अध्यक्षको भूमिकामा छन् किशोर श्रेष्ठ। किशोर श्रेष्ठ प्रेस काउन्सिलको कार्यकारी अध्यक्षसँगै काठमाडौँबाट प्रकाशित हुने साप्ताहिक पत्रिका जनआस्थाका सम्पादक समेत हुन्। उनी सम्पादक रहेको जनआस्था पत्रिका झनै विवादित पत्रिका हो। सन् 2002 अक्टोबरमा फिल्म नगरीको रङ्गीन रात भन्दै अभिनेत्री श्रीषा कार्कीको नग्न तस्बिरसहितको समाचार प्रकाशन भएको थियो। विभिन्न व्यक्तिहरूसँग जोडेर उनको चरित्र हत्या गरेको समाचार आएको तेस्रो दिनमा नै उनले आत्महत्या गरिन्। पत्रकारिता पढ्नेहरूले नेपालमा येल्लो जर्नलिजमको सबैभन्दा ठूलो उदाहरणका रूपमा लिइन्छन् श्रीषा कार्की आत्महत्या प्रकरणलाई।
म प्रेस काउन्सिलको अध्यक्ष भएकै स्थितिमा भएको घटना हो श्रीषा कार्कीको घटना। त्यो जुन फोटो श्रीषा कार्कीको छापिएको थियो, त्यो फोटो नै अलिकति हृदय विदारक खालको एउटा पीडा त्यो अनुहारमा पनि फोटोमा पनि झल्किरहेको अवस्था थियो र फोटो हेर्दाखेरि नै एउटा पीडकलाई झन पीडा पुग्ने काम मिडियाले गरेछ भन्ने धारणा प्रष्ट रूपमा देखिएको थियो त्यसमा।
जनआस्थामा प्रकाशित समाचारकै कारण अभिनेत्रीले आत्महत्या गरेको भन्दै राष्ट्रिय अन्तर्राष्ट्रिय संचार माध्यमहरूमा समेत येल्लो जर्नलिजमको उदाहरणका रूपमा यो घटना प्रकाशन भएको थियो। बीबीसीको यो समाचार हेर्नुहोस्। यो विषयमा प्रेस काउन्सिलले आचार संहिता विपरीत समाचार प्रकाशन गरेको भन्दै खेद प्रस्ताव पारित गर्दै सचेत गराइएको थियो। काउन्सिलको नेतृत्वमा वरिष्ठ पत्रकार हरिहर विरहिरहेको बेला किशोर श्रेष्ठले माफी पनि मागेका थिए।
मैले प्रेस काउन्सिलको दायित्वलाई ध्यानमा राखेर मिडियाप्रतिको विश्वसनीयता धेरै नगिरोस् समाजमा र मिडियाहरू सचेत हुन् भविष्यको लागि पनि भनेर अनि त्यो फोटो छाप्ने जनआस्थालाई प्रेस काउन्सिलबाट सोधेर पठाएको थियो, स्पष्टीकरण मागिएको थियो र त्यसको सम्पादक किशोर श्रेष्ठले त्यसको जवाफ समयमै जवाफ पठाउनु भयो र यो कमी कमजोरी भएको, भुल भएको हो भन्ने कुरा उहाँले स्पष्ट रूपमा त्यसमा लेख्नुभयो।
केही समय अघि मात्रै लन्डनमा बस्ने क्षमता ढकालको व्यक्तिगत तस्बिरसहित सुन्दरीको जालमा धेरै सखा भन्ने शीर्षकमा समाचार छापियो। क्षमताले आफ्नो व्यक्तिगत फोटो छापी भ्रामक समाचार छाप्ने पत्रिका विरुद्ध लड्ने भनिन्, तर परिवारले भने दोस्रो श्रीषा कार्की नहुन भन्दै चुप लाग्न भने।
मेरो पर्सनल इस्युहरू उहाँहरूले कुन आधारमा पत्रिकामा लेख्नुभयो होइन? जब यस्तो टर्चर मलाई भयो कि मैले मुद्दा हाल्छु भन्दाखेरि मेरो प्यारेन्ट्सले चाहिँ they told me, "We don't want you to be like a Sisa Karki" भनेर let's not involve भन्नुभयो। त्यही भएर म एक महिना चुप लागेँ, तर I could not tolerate it.
तर क्षमताको मनले मानेन। उनी पत्रिका विरुद्ध केस गर्न नेपाल आइन्। सुरुमा उनी पत्रिका र त्यसका सम्पादक विरुद्ध मुद्दा हाल्न प्रेस काउन्सिलमा पुगिन्, तर विडम्बना सोही पत्रिका सम्पादक किशोर श्रेष्ठ प्रेस काउन्सिलको नेतृत्वमा भेटिए।
आफू विरुद्ध गलत प्रचार गरिएको भन्दै जनआस्था साप्ताहिकका सम्पादक तथा प्रेस काउन्सिलका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठलाई भेट्दा अन्य तस्बिरहरू पनि भएको र देखाइदिने भन्दै तर्साएको उनको आरोप छ। यसपछि उनले प्रेस काउन्सिलमा पनि जनआस्था विरुद्ध उजुरी दर्ता गराइन्, तर जो विरुद्ध उजुरी गरेको छ उही व्यक्ति कार्यकारी अध्यक्ष भएपछि के कारवाही भयो अहिलेसम्म उनलाई जानकारी छैन। काउन्सिलले केही नगर्ने भन्ने बुझेपछि क्षमताले अदालतको बाटो रोजिन्। उनको मुद्दा अहिले जिल्ला अदालत काठमाडौँमा दर्ता भएको छ।
प्रेस काउन्सिलले केही पनि न्याय गर्नु भएन। जब म उजुरी हाल्न गएँ, मैले किशोर श्रेष्ठजीलाई नै भेटेको थिएँ, उहाँले चाहिँ अझै मलाई थ्रेटनिङ कुराहरू गर्नुभयो। न्याय पाउने मैले कुनै एङ्गलबाट देखिनँ। अनि यो पाठक पत्रमा छापियो मेरो खण्डन चाहिँ, अनि that's why म चाहिँ कोर्ट गएँ।
जनआस्थाले एकजना दुईजना व्यक्ति मात्र होइन, धेरैको चरित्र हत्या गरेको छ। यी समाचारका शीर्षकहरू हेर्नुहोस्। तर विडम्बना यस्ता समाचारहरू छाप्ने पत्रिका पावरकै भरमा प्रेस काउन्सिलको वर्गीकरणमा वर्षौंदेखि क प्लसमा छ। जनआस्थाका समाचारहरू हेर्नुहोस् र प्रेस काउन्सिलमा जनआस्थाको र्याङ्किङ हेर्नुहोस्। यसमा जनआस्थाको र्याङ्किङ देशका प्रतिष्ठित पत्रिकाहरूसँगै क प्लसमा राखिएको छ। गोर्खापत्र, कान्तिपुर, नागरिक, अन्नपूर्ण पोस्ट, नयाँ पत्रिका, the Himalayan times, हिमाल साप्ताहिकसँगै उही स्तरमा जनआस्था परेको छ। यो हास्यास्पद र्याङ्किङ जनआस्थाको समाचारको स्तर र जनआस्थाका सम्पादक प्रेस काउन्सिलका कार्यवाहक अध्यक्ष हुनुले आफ्नै हात जगन्नाथ भन्ने उक्तिलाई प्रश्न पारेको छ।
पुस 18 गते वर्गीकरणको यिनीहरूले 71-72 को वर्गीकरणको नतिजा निकाल्यो। नतिजा प्रकाशित गरेपछि हामी देशभरका पत्रकारहरू यसको विषयमा आन्दोलन गर्यो। यो मुद्दाको विषयमा अहिले सबै ठाउँ गएर हामी के अरे राष्ट्रिय सूचना आयोगमा निवेदन दियो। उताबाट राष्ट्रिय सूचना आयोगले 19 बुँदे ज्ञापन पत्र बुझायो। त्यहाँबाट बुझाइँदै हामी 2073 फागुन 19 गते सर्वोच्च अदालतमा म लगायतका करिब 300 पत्रिकाको हकहितको लागि एउटा सङ्घर्ष समिति छ। त्यो सबै साथीहरू हामी अहिले सर्वोच्च अदालतमा फागुन 19 गते 2073 फागुन 19 गते मुद्दा दायर गर्यो।
किशोर श्रेष्ठ जनआस्था पत्रिकाको विरुद्ध जिल्ला अदालत काठमाडौँमा अहिले पनि धेरै मुद्दाहरू छन्। 11वटा गाली बेइज्जती मुद्दामा दोषी करार गरी सजाय समेत सुनाइएको छ। यो हेर्नुहोस्। यसरी हेर्दा नेपाली पत्रकारितामा आचार संहिताको चरम उल्लङ्घन गर्ने पत्रकार र पत्रिकाहरूमध्ये एक किशोर श्रेष्ठ देखिन्छन् र पत्रिकामा एक उनी सम्पादक भएको जनआस्था साप्ताहिक देखिन्छ। पत्रकारिता आचार संहिता उल्लङ्घनमा यति धेरै सजाय र यति धेरै उजुरी परेका व्यक्ति कुनै पनि सार्वजनिक पदमा बस्न कानुनी र नैतिक दुवै हिसाबले मिल्ला?